नमस्ते हजुर, अन्त DNP Bhutanese driving YouTube टिभीमा सबैलाई नमस्ते भन्न चाहन्छु। अन्त म आज के गर्नु गइरहेको छु भने तपाईँहरूले मेरो टपिकमै बुझ्नुभयो होला होइन, ड्राइभिङ है ल, गाडी सिक्ने भन्दाखेरि अब एउटा आज म गाडी सिकाउनु गइरहेको छु होइन। गाडी अब तपाईँहरूले कुदाउनु एकैतालमा कुदाउँदाखेरि अब एकैतालमा कुदाउनु त जानिँदैन होइन। त्यसले गर्दाखेरि अब के गर्नुपर्ने, फर्स्टमै अब के चाहिँ सिक्नुपर्छ भन्दाखेरि एउटा गाडी स्टार्ट कसरी गर्ने ल। अब गाडी स्टार्ट गर्नु पऱ्यो नि, पहिला नि गाडी स्टार्ट गर्नु सिक्नु पऱ्यो नि। त्यसले गर्दाखेरि आज मेरो साथी छ होइन, स्टार्ट कसरी गर्नु सिक्नुपर्ने होइन। अन्त मेरो यो पनि मसँग सिकिरहेको छ अहिले होइन। त्यसले गर्दाखेरि स्टार्ट कसरी गर्ने त्यो बारेमा म सिकाउनु गइरहेको छु होइन। अन्त
उहाँ दाइले एकदमै, म पनि यहाँ सिकेर 4 दिन जस्तो मात्रै भइरहेको छु र उहाँ दाइले एकदमै राम्रो सिकाउनु हुँदैछ। त्यसैले सबैजनाले सपोर्ट गरिदिनु होला, सबैजनाले उहाँसँग सिक्नु होला। म पनि अब 4 दिन जस्तो म कस्तो फिल भइरहेको छ भने मैले नै 4 दिन जस्तो म सबै जाने जस्तो एकदमै कम्फोर्टेबल धेरै जानिसकेँ र उहाँ दाइले राम्रो सिकाउनुहुन्छ, सबैले सिक्नु होला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब सेयर गरिदिनु होला।
अन्त अहिले अब हामी स्टार्ट कसरी गर्ने, हामी गाडीभित्रमा जाउँ, let's go start. हजुर हजुरहरूले यो तिनवटा पाइडल देखिराख्नु भएको छ होइन, यो तिनवटा पाइडल। अन्त यो तिनवटा पाइडल चाहिँ तपाईँहरूले राम्रोसँगले अब बुझ्नु पऱ्यो आफूले, किनभने गाडीमा hand control and foot hand control हुन्छ है। अन्त त्यसले गर्दाखेरि फुट ह्यान्ड कन्ट्रोल भनेको चाहिँ खुट्टाले चलाउने सामान र हातले चलाउने सामान है। त्यसले गर्दा अहिले चाहिँ म हातले चलाउने सामानमा जाँदिनँ, अन्त म अहिले खुट्टाले चलाउने सामानमा गइरहेको छु होइन। अन्त यसलाई भन्छ सी होइन, यसलाई भन्छ बी, यसलाई भन्छ ए होइन। त्यसले गर्दाखेरि यसलाई भन्छ होइन सी फर क्लच होइन, B for brake, A for accelerator होइन, यो एक्सलेटर होइन। त्यसले गर्दाखेरि अब त्यो तिनवटाको फङ्सन जान्नु पऱ्यो हामीले होइन। त्यसले गर्दाखेरि अन्त त्यो यो सीको बारेमा बुझ्नु पऱ्यो। यो सीको बारे चाहिँ के भन्छ भन्दाखेरि सीले चाहिँ काम के गर्दाखेरि काम गर्नुपर्छ होइन, के गर्दाखेरि थिच्नुपर्छ भन्दाखेरि स्टार्ट गर्दाखेरि होइन, स्टार्ट गर्दाखेरि थिच्नु पऱ्यो, त्यहाँबाट स्टप गर्दाखेरि थिच्नु पऱ्यो होइन। स्टार्ट भनेको गाडी स्टार्ट गर्दाखेरि थिच्नु पऱ्यो, अन्त गाडी रोक्दाखेरि थिच्नु पऱ्यो। अनि हामीले यहाँ गियर चेन्ज गर्छ नि ल, गियर चेन्ज गर्दाखेरि थिच्नु पऱ्यो क्लच। यति जान्नुपर्छ, यो क्लचको बारेमा बुझ्नुभयो होला। त्यहाँबाट त्यो अब यो बिचको ब्रेक नि ल, अब ब्रेकको बारेमा चाहिँ के छ भन्दाखेरि स्पिड गयो भने, हामीले स्पिड गयो भने अलिक कन्ट्रोल गर्ने, बिस्तारै कन्ट्रोल गर्ने। त्यहाँबाट अब स्टप गऱ्यो भने, रोक्यो भने थिच्ने। त्यहाँबाट यो एक्सलेटर त ए त थाहै होला, एक्सलेटर त अब स्पिड जाने हो होइन। त्यो एक्सलेटरको बारेमा पनि यस्तो हुन्छ। अब थिको त्यसले त जति करायो, जति थिच्यो त्यति कराउँछ। अब बेसी कराउने कि कम्ती कराउने आफ्नो हातमा बनाउनु पर्छ, आफूले बनाउनु पर्छ ल। तपाईँहरूले बुझ्नुभयो होला त्यसको बारेमा राम्रोसँगले। अब स्टार्ट गर्दाखेरि कसरी गर्ने, अब स्टार्ट कसरी गर्ने भन्दाखेरि मलाई साथ दिने अघि होइन भाइ हुनुहुन्छ यहाँ, अन्त एउटा भाइले अब दिइरहेको छ होइन। अब स्टार्ट गर्दाखेरि कसरी गर्नु पऱ्यो भने अघि भनिसकेको छु मैले, सी होइन, क्लच थिच्नुपर्छ भन्ने, क्लच फुल थिच्नुहोस् भाइ, फुल थिच्यो। अब ब्रेकमा अलिक हल्का राख्नुहोस् खुट्टा, हजुर। अब उता चाबी घुमाउनु पर्छ, चाबी घुमाउनुको लागि म नेक्स्ट भिडियोमा भन्ने छु, अहिले म स्टार्ट गर्नु मात्रै। अब चाबी घुमाऊ, बस स्टार्ट आयो है। अन्त दुई खाले छ स्टार्ट गर्ने होइन, स्टार्ट बन्द गर्नुहोस्। दुई खाले छ स्टार्ट बन्द गर्ने, खुट्टा छोड्नुहोस्, किनभने यो अब तपाईँहरूले अहिले स्टार्ट चाहिँ क्लच फुल दबाउनु पऱ्यो, फुल दबाएर क्लच फुल दबाएर तपाईँ फुल दबाउनुहोस् त, क्लच फुल दबाउनु भयो होइन, ब्रेक हल्का थिच्नुहोस्, त्यहाँबाट स्टार्ट गर्नुहोस् त। स्टार्ट गऱ्यो, स्टार्ट मार्नुहोस् फर्केर, हजुर। अब अहिले चाहिँ एक खालको भयो, तपाईँले स्टार्ट हामीले अहिले क्लचको बारेमा गरेँ होइन, क्लच छोड्नुहोस्, सबै ब्रेक पनि छोड्नुहोस्, क्लच फर्केर थिच्नुहोस्। अब तपाईँले गियर न्युट्रल निकाल्नुहोस् त, ओके बस। अब एक पारको भयो, तपाईँले क्लच थिचेर स्टार्ट गर्नुहुन्छ होइन, तपाईँ क्लच छोड्नुहोस्, त्यहाँबाट हामीले गियर निकालिसक्नु भएको छ, चाबी घुमाउनुहोस्, स्टार्ट गर्नुहोस्। ओके, अब हामीले स्टार्ट गऱ्यौँ गाडी होइन, स्टार्ट गऱ्यो, यो गियर खुट्टाहरू केही थिच्नु भएको छैन मुनि होइन। एउटा चाहिँ अब किनभने गियरले पनि हुन्छ, गियर किनभने न्युट्रलमा, न्युट्रल यस्तो होइन हो, न्युट्रलमा गियरको बारेमा म भोलि पर्सि सिकाउने छु छुट्टै होइन। अब गियर न्युट्रल छ भने चाहिँ हामीले गियर न्युट्रल छ भने चाहिँ ऊ मजाले स्टार्टमा बस्नुहुन्छ। बिहान हामीले स्टार्ट गर्दाखेरि चाहिँ स्टार्ट गरेर राख्दाखेरि बिहान होइन यो न्युट्रलमा राख्नुपर्छ होइन, त्यसले गर्दाखेरि न्युट्रलमा राखेर स्टार्ट गर्नुपर्छ। अन्त एक खाले चाहिँ अब तल क्लच थिचेर स्टार्ट गर्नुपर्छ है। त्यो दुई खाले छ है, एउटा क्लच थिचेर अनि मुनि गियर न्युट्रल गरेर है। तपाईँहरूले राम्रोसँग बुझ्नुभयो होला, क्लच थिचेर एउटा स्टार्ट गर्ने एक भयो होइन, एउटा गियर न्युट्रल निकालेर स्टार्ट गर्ने। हजुर, गियर नम्बर 1 लाउनुहोस्, ओके भयो। अन्त तपाईँले स्टार्ट क्लच छोड्नुहोस् त, स्टार्ट गर्नुहोस्।
के हुँदैछ?
गाडी हिँड्दैछ,
गाडी यो क्या भ्यागुता जस्तो उफ्रिन्छ हो। क्लच थिचेन भने गाडी भ्यागुता जस्तो उफ्रिन्छ। गियरमा गियर न्युट्रल निकाल्नु पऱ्यो कि त क्लच थिच्नु पऱ्यो स्टार्ट गर्दाखेरि ल। त्यसले गर्दाखेरि गियरमा छ, क्लच पनि थिचेन भने के हुँदैछ अरे भाइ?
गाडी जाँदैछ, धक्का दिँदैछ एकदम।
त्यो भ्यागुता जस्तो उफ्रिँदैछ नि होइन।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ जसरी भए पनि क्लच चाहिँ थिच्नु पऱ्यो ल साथीहरू। त्यसले गर्दाखेरि क्लच थिचेर कुदाउनु पऱ्यो। आज मेरो होइन म भिडियो यतिमै राख्न चाहन्छु, अन्त गर्न चाहन्छु। अन्त नेक्स्ट भिडियोमा भेटौँ है। अन्त कस्तो लाग्यो भाइ आज होइन स्टार्ट गर्न सिकिहालियो होइन?
आज स्टार्ट गर्नु नि सिक्यो। तपाईँ मेन चाहिँ के भयो भने उहाँ दाइले चाहिँ एकदम फ्रीमा एकदम कुलमा सिकाउनुहुन्छ, त्यसैले मैले पनि धेरै छिटो सिक्नु सकेँ। र तपाईँहरू नि सबैजनाले यति सिक्नु सक्नुहुन्छ। अन्त सिक्नु मन गऱ्यो भने उहाँ दाइलाई सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस् र दाइले पनि छिटो सिकाइदिँदो रहेछ। त्यति भन्न चाहन्छु।
Thank you.